दिन शुभ रहोस्। एउटा गुड न्युज छ है गाइज, आज हजुरहरूलाई चाहिँ भनौँ कि नभनौँ त आज?
भित्री जा, भित्री। भित्री जा।
यो सबै के हो भनेदेखि उनको मायामा।
ओके।
ऊ आई, मुस्कुराई, झुकेको नजरले सुटुक्क गई।
ओके। ओके। ओहो।
यो सबै उनको मायामा, सबै उनको मायामा।
आमामामा, बुढाले त के हो दे त बुढाले त? हँ? नमस्कार, खालि नमस्कार बुढाले के? त्योहरू अब यहाँ नेपाली स्टाइलमा पुरा खाना खाँदै हुँदैछ चाकलमाडी गरेर है। राजा, कस्तो लागिरहेछ? हो? हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम छु गाइस। सदाको जसरी आज पनि उपस्थित भएको छु विथ कफी है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला गाइस है। सो सबैजनालाई एकदमै वार्म welcome गर्न चाहन्छु गाइस है। Day 84 of 365 days, wow, amazing. 84 दिनमा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। एक दिनबाट सुरुवात गरेको हाम्रो यो जर्नी है, डेली भ्लग चाहिँ गर्ने भनेर आज चाहिँ 84औँ दिनसम्म पुगेको छ गाइस है। 84 दिनसम्म कन्टिन्युसली भ्लग हालेर चाहिँ यहाँसम्म आउनको लागि चाहिँ हजुरहरूको धेरै ठुलो हात छ, हजुरहरूको चाहिँ धेरै ठुलो मोटिभेसन छ guys. Thank you very much भन्न चाहन्छु each and every one of you guys है त। हजुरहरूको यो चाहिँ सहयोग, यो चाहिँ नि एउटा सपोर्ट, यो चाहिँ लभ, माया तपाईँले जुन देखाउनु भएको छ, यसको लागि चाहिँ म एकदमै चाहिँ हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु है त। सो गाइस, हजुरहरूलाई थाहै छ, आजबाट म ड्युटी जाँदैछु गाइस। ड्युटी जाँदैछु डिएफसी दोहा फेस्टिभल सिटीमा है। के हुन्छ, कसो हुन्छ आजको दिन, हजुरहरूलाई चाहिँ म पक्कै पनि देखाउने नै छु एज युजुअल गाइस है। हाम्रो चाहिँ जर्नी 365सम्म रोकिने छैन, त्यसपछि पनि फेरि के हुन्छ हजुरहरूलाई थाहै छ। We will not stop guys है त। सो हजुरहरूलाई थाहै छ, एभ्री मर्निङ मैले चाहिँ नि हजुर मोटिभेसन कोट हाल्ने गर्छु है, motivation of the day, motivation quote। त्यो हेरेर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने पनि धेरै चाहिँ तपाईँलाई चाहिँ मोटिभेसन मिल्नेछ है। त्यो चाहिँ मेरो फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा हुन्छ। हजुरहरू अहिलेसम्म जोडिनु भएको छैन भने प्लिज जोडिनु होला भन्न चाहन्छु, किनभने धेरै कुराहरू त्यहाँबाट चाहिँ हामी चाहिँ सिकेर हामी सँगसँगै अगाडि बढ्नेछौँ है त। सो गाइस, आजको मोटिभेसन कोट के छ भन्दाखेरि चाहिँ नि एभ्री एफोर्ट म्याटर भन्ने छ है। एभ्री एफोर्ट म्याटर भनेको के हो भन्दाखेरि हरेक प्रयास, हरेक चाहिँ नि कोसिस जुन हुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्न खोजेको हो कि, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्न खोजेको हो है। हाम्रो चाहिँ सफलता हासिल गर्नको लागि, हामी चाहिँ अगाडि बढ्नको लागि र हामी सक्सेस हुनको लागि चाहिँ एकदमै साना साना कुराहरूले पनि एकदमै म्याटर गर्छ भन्न खोजेको हो है। हरेक चाहिँ कोसिस, चाहे सानो होस् चाहे ठुलो होस् है, तर कोसिस चाहिँ गर्दै जानु होला है। कोसिस गर्नै चाहिँ नछोड्नु होला है। चाहे जस्तोसुकै कोसिस किन नहोस्, त्यो चाहिँ तपाईँको सफलताको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ है त। हजुरले मोटिभेसन कोट पनि सुनिसक्नुभयो है। आजको दिनको सुरुवात सँगसँगै तपाईँले चाहिँ पोजिटिभ माइन्ड, पोजिटिभ थट्ससँग चाहिँ अगाडि बढ्नु होला। पक्कै पनि हजुरको दिन सफल शुभ रहनेछ है त गाइज। हजुरहरूको दिन शुभ रहोस् guys. Thank you very much guys. अब बाटोमा के हुन्छ कसो हुन्छ म हरेक कुराहरू चाहिँ तपाईँलाई अपडेट गर्ने नै छु। Until that keep watching guys है त। मौसम चाहिँ हिजो पानी परेको कारणले गर्दाखेरि घाम लागेको छैन आज गाइज है। एकदम मलिनो मौसम छ, अनि हावा चलिरहेछ है, सरर सरर हावा चलिरहेछ। सायद अब यो लक्षण के हो भन्दाखेरि चाहिँ समर आउनको लागि हो गाइज है त। किनभने आज मार्च 25 हो है। मार्च 25 भनेको हाम्रो चाहिँ टोटल जनवरी 1 तारिकबाट काउन्ट गर्नुभयो भने चाहिँ 84 days guys. Wow, amazing guys. Alright, thank you very much guys. Alright guys, यो चाहिँ मेरो ब्रेकफास्ट हो। हिजो रहेको चाहिँ जुन एउटा तरकारी मैले बनाएको थिएँ है, किमासँग आलुसँग, त्यसलाई नै हालेर टक्क बनाएँ। त्यसपछि कफीसँग खाँदैछु गाइज है त। Let's eat guys है त। हिजो पनि यही खाएँ बेलुका, अनि आज पनि यही है त guys. Let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ ड्युटी हिँडिसकेँ है। See you guys. बाँकी कुरा के हुन्छ कसो हुन्छ म हजुरलाई देखाउने छु है। डिएफसी जाँदैछु है गाइज, ट्रान्सपोर्टेसनमा जान्छु, हजुरलाई थाहै छ डिएफसीमा। सो यस, let's explore है त guys. Let's get start guys. Thank you very much. Alright guys, good morning everyone. म चाहिँ दोहा फेस्टिभल सिटीमा आइसकेँ, हजुरहरूलाई थाहै छ है। सो गाइज, मौसम एकदमै बवाल छ, देख्न सक्नुहुन्छ। अहिले पनि पानी हिजो पानी परेको, अहिले पनि तपाईँको यो चिसै चिसै छ है इँटाहरू। ल ओभरअल चाहिँ नि हेर्नुहोस् भ्यू ब्युटिफुल, एकदमै आनन्दित छ है, अमेजिङ मौसम। अब चाहिँ बिस्तारै घाम लाग्न सुरु गर्दैछ गाइज है। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो निमको बुटो यति ठुलो भइसक्यो, झप्प भइसक्यो निमको बुटो है। अलराइट गाइज, सो बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ देखाउने नै छु गाइज है, हेर्दै जानु होला है। आजको दिन शुभ रहोस्। एउटा गुड न्युज छ है गाइज, आज हजुरहरूलाई चाहिँ भनौँ कि नभनौँ त, आज डिनर हाम्रो चाहिँ मिथुन सरको फ्यामिलीबाट चाहिँ डिनर इन्भाइटेसन छ है। आज उहाँहरूले मलाई डिनर इन्भाइटेसन गर्नुभएको छ। अब म चाहिँ ड्युटी सकेर घरमा गएर फ्रेस भएर अनि त्यसपछि म डिनर प्रोग्राम एटेन्ड गर्न जान्छु मदिना खलिफा नर्थ है त गाइज। बाँकी कुरा के हुन्छ हजुरलाई चाहिँ सबै कुराहरू देखाउने नै छु। Let's go guys. Alright guys, अहिले चाहिँ म ब्रेक टाइममा बाहिर निस्किसकेको छु। आइकियातिर जाँदैछु गाइज, के खान्छु है, हेरौँ के छ कसो छ सबै कुराहरू। ब्रेकमा निस्किसकेँ। अब चाहिँ हजुरलाई थाहै छ आजबाट चाहिँ रमदान समाधान सकियो, सबै कुराहरू पुरै ईद पनि सकियो। अब चाहिँ नर्मल ड्युटी गाइज है। 8 घन्टा ड्युटी गर्नुपर्छ, 1 घन्टा चाहिँ ब्रेक। अहिले चाहिँ म जाँदैछु ब्रेकमा गाइज है त। Let's go. Alright guys, म चाहिँ यहाँ आइकियामा चाहिँ खाजा खान आएको गाइज है। खाना खान खासै केही भेटेन, यी सोरमा खाँदैछु गाइज है त। कहिले कहिले अब छिटो छरितो होइन मिठो। हजुरहरूलाई थाहै छ आज म मिथुन सरकोमा जाँदैछु मदिना खलिफा नर्थ है। उहाँले चाहिँ डिनर इन्भाइट गर्नुभएको छ आज है। सो त्यो कारणले गर्दा खासै त्यति धेरै भोक पनि थिएन। हजुरले देखिसक्नुभयो मैले बिहान पनि ब्रेड खाएर आएको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ सोरमा खाँदैछु गाइज है त। Let's go. Alright guys, मैले हजुरलाई यो भ्यू देखाइसकेँ है। आइकियाबाट एकदमै राम्रो चाहिँ यो डिएफसीको पुरै फुल भ्यू देखिन्छ, एकदमै राम्रो भ्यू है। So it's so beautiful guys. त्यो कारणले गर्दाखेरि मैले हजुरहरूलाई देखाउने चेष्टा गरेँ है। कस्तो लाग्यो भन्नु होला है त। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अहिले डिएफसीबाट म बाहिर निस्किसकेको छु है, ड्युटी सकेर। अब चाहिँ बिस्तारै बिस्तारै गर्मी लाग्न सुरु भएको अनुभव मलाई भइरहेछ, किनभने ठ्याक्कै 5 बजे ड्युटी सकेर बाहिर निस्किँदाखेरि अँध्यारो अँध्यारो हुन्थ्यो है। अहिले चाहिँ उज्यालो उज्यालो हुन लागेको छ, भनेपछि दिन चाहिँ लम्बिरहेछन् अहिले, अब रात चाहिँ छोटिरहेछ है त गाइस। ल देख्न सक्नुहुन्छ, जाडोमा चाहिँ के हुन्छ भने दिन छोटो रात लामो हुन्छ, गर्मीमा चाहिँ नि के हुन्छ भने दिन चाहिँ नि लामो रात चाहिँ छोटो हुन्छ है त। यो कुरा कतिजनालाई थाहा छ? थाहा छ भने थाहा छ भन्नु होला, थाहा छैन भने थाहा छैन भन्नु होला है त। थाहा छैन भने यहाँबाट ज्ञान लिनु होला गाइज है त। अलराइट, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु गाइस है। आज चाहिँ डिनर इन्भाइटेसन छ मिथुन सरको घरमा, मदिना खलिफा नर्थ। त्यहाँ गएर चाहिँ डिनर खाइन्छ आज। के अरे जस रमाइलो हुन्छ। I'm so excited guys है। ल त। राइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ ट्रान्सपोर्टेसनमा आइसकेको छु है। साथीहरू आउँदै हुनुहुन्छ। अख्तर भाई इधर है जी, कैसे है? सब कुछ बराबर है?
अल्हम्दुलिल्लाह।
अल्हम्दुलिल्लाह। अभी हम लोग कब जा रहे हैं?
5:20।
नहीं नहीं नहीं, वो तो है, लेकिन हम लोग तो हमारा प्लान तो पहला वाला कैंसिल हो गया ना।
दोनों के लिए? हाँ।
हम लोग पिकनिक मनाने के लिए गया था, जो जगह में हम लोग गया उधर हम लोग अच्छे से रमन नहीं पाया, एंजॉय नहीं कर पाया। कब जाएगा फिर नेक्स्ट?
थर्सडे नाइट जाएगा।
नहीं नहीं, थर्सडे नाइट तो जल्दी हो जाएगा।
फ्राइडे?
कोई भी एक नेक्स्ट वीक और the other week. Okay guys, so अब हामी कहाँ जान्छौँ के गर्छौँ सबै कुराहरू अख्तर भाई के पास गाड़ी है तो आराम से जाएंगे र रमाइलो करके एंजॉय करके आएंगे। ओके चलो जी, अपना केयर करिए guys, thank you very much है त। Stay tune guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले बिल्डिङमा आइसकेँ है। म जाँदैछु रुममा। तपाईँहरूलाई थाहै छ, अब गएर फ्रेस भएर अनि त्यसपछि फेरि म जाँदैछु मदिना खलिफा नर्थ है। मिथुन सरको रुममा जाँदैछु आज। हजुरलाई कतिजनालाई थाहा छ मेरो मिथुन सर मेरो साथी है। उहाँ जान्छु, त्यसपछि के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने छु गाइस, हेर्दै जानुहोस् है त। राइट गाइस देख्न सक्नुहुन्छ, म चाहिँ अहिले जाँदैछु मिथुन सरको रुममा। हेलो सर, नमस्कार। जी सलाम अलैकुम। कल के छ सर? ल। Guys, it's heavy rain, guys, it's heavy rain. My goodness, guys, it's raining here. Guys, देख्न सक्नुहुन्छ बादल चाहिँ एकदमै मुभिङ गरिरहेछ है, हिँडिरहेछ बादल चाहिँ। Look at that. It's moving, guys. Guys, it's raining, it's raining, guys. Come on. हावा पनि एकदम चलिरहेछ। ल हेर्नुहोस् यहाँ बाटाभरि हेर्नुहोस्। Alright guys, म चाहिँ यहाँ मिथुन सरको घरमा छु। बाबु नानीहरू, हेलो बाबु नानीहरू, हेलो भन्नु त। हेलो, ओके सर, के छ, ठिक छ? धन्यवाद, उहाँले इन्भाइट गर्नुभयो है, डिनर इन्भाइट गर्नुभयो, धेरै धेरै धन्यवाद, thank you very much.
धन्यवाद हजुरहरूलाई है, तपाईँहरू आइदिनु भयो त्यही धेरै ठुलो कुरा।
So हाम्रो मिथुन सरको घरमा मलाई यो मन पर्यो है guys, look at this, wow amazing guys, look. ल हेर, अनि मनी प्लान्ट पनि रहेछ यहाँ बुढाले राखेका। ल हेर, आमामा। अनि यहाँ अर्को पनि छ है। ए
Almost 5 months. Guys, यहाँ हेर्नुहोस्, हाम्रो मिलन सर पुरा क्यारम बोर्ड खेल्दै हुनुहुन्छ मेरो छोरासँग। पुरा Competition चलिरहेछ।
Yes.
मिलन सरले एउटा हानिसक्यो। ओह,
Alright guys, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै
अब मेरो छोराले अब कस्तो हान्छ हेर्नु पऱ्यो। उसले पनि खतरा हान्छ। हाने कि
ए गुड गुड गुड, छोरो त यार, छोरो त तगडा नि।
हानिदिइहाल्यो त यार। अहिले जित्छ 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 आज।
ल
ल
हेर्न सक्नुहुन्छ माछा करी बनिसक्यो यहाँ, फिस है, fish curry guys, look at this. अनि यता बन्दैछ पकौडा। यो के को पकौडा भाउजू?
यो सेलमन हो, लौका।
हजुर, लौका, लौका पकौडा गाइस, लौका आलु पकौडा है त।
लौका, आलु अनि बैगन भाटा।
यतापट्टि ल हेर्नुहोस् गाइस, यो बैगन पनि बन्दैछ। ल हेर्नुहोस् यहाँ माछा यो भइहाल्यो, यो चाहिँ लौका होइन, आलु बैगन, अनि यहाँ अर्को ऊ पनि छ गाइस, फुलकोपी पकौडा।
आलु, बैगन।
Wow amazing guys, look at this. यो चाहिँ करी है त, फिस करी गाइस, वाउ। योहरू अब यहाँ नेपाली स्टाइलमा पुरा खाना खाँदै हुँदैछ चाकलमाडी गरेर है। राजा कस्तो लागिरहेछ?
एकदमै
हो बाबा, कस्तो लागिरहेछ?
मिथिला खाना।
पकौडा होइन, यो चाहिँ टाउको खुट्टा लेफ्ट भन्दा लेफ्ट इयर।
पकौडा ओके, टाउको माछाको टाउको होइन त? ल गुड। अनि राजा बाबु कस्तो लागिरहेछ?
एकदम रमाइलो।
हो
म्याडम कहाँ जानु?
धन्यवाद है मिथुन सर र म्याडमलाई एकदम धन्यवाद, यस्तो मिठो परिकार खुवाउनु भयो।
मिथुन सरलाई धन्यवाद है गाइस। ल ल हेर्नुहोस् यहाँ माछा चाहिँ, माछा अनि भात, त्यसपछि यहाँ चाहिँ छ अचार छ, पकौडाहरू छ है गाइस। Wow amazing guys. म्याडमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पकौडामा 100मा 100 है त मेरो तर्फबाट। हजुरको तर्फबाट के छ
माछालाई चाहिँ 20मा 10, के अरे 100मा 10।
होइन? माछालाई पनि 100मा 100।
सम्पूर्ण परिकार एकदमै मिठो, स्वादिष्ट।
हजुरलाई सल्युट गर्न चाहन्छौँ हामीले। हाम्रो कुकम्यानलाई पनि देखाइदिनु होला प्लिज है, आजको यत्रो मेहनत गरेर कुक।
उहाँ हो, वही हो कुकम्यान चाहिँ उहाँ है।
उहाँले चाहिँ पकाउनु भएको कुकम्यान,
कुकम्यान चाहिँ वान म्यान आर्मी हो।
वान म्यान आर्मी।
सबै यस्तो बेस्ट भएको है।
मिथुन सरले अब चाहिँ भान्सेहरू चाहिँ बस्नु भएको छ खानालाई लास्टमा। हामी अरू अरू साथीहरू सबै भुँडी पल्टाएर बसिरहेको छौँ। उला रे भुँडी चाहिँ दबाएको भित्र कति बेरसम्म दबाउनु हुँदैन म हेर्छु अब यहाँ।
हाम्रो अब जन्मजाति हामी यति हौँ होइन, अनि हामी we are maintaining मामा गरी।
अब यतापट्टि जाउँ, के छ राजुबाबु?
मेरो छैन, भुँडी नै छैन मेरो त।
भुँडी नै छैन, कति बेर दबाउनुहुन्छ भुँडी?
हामी त मजाले खाएर बसियो है, मजाले खाएर उठ्नै मन लागेन हो।
ल के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम मिथुन सर र मिथुन सरको परिवारलाई एकदम धन्यवाद, धेरै धेरै धन्यवाद। यति मिठो खाना खाउनु भयो कि म त उठ्नै सकेन हो सर, उठाउनु पऱ्यो अब मलाई,
हजुर है, म लौरो लिएर आउँछु म है, म लौरो लिएर आउँछु।
लौरो लिएर आउनु पऱ्यो।
ल गाइस, यहाँ नमस्कार गरे गरे गर्नु छ, भुँडी घटाएर हेर्नु, भुँडी चाहिँ लास्टै ठुलो छ तर बोल्न सकेको छैन बुढा अहिले।
खालि नमस्ते।
यहाँ भुँडी पुरा लुकाएर बसेका छन्। चाहिँ सुरेश सर, सरहरू सुरेश सरले एउटा कुरा भन्दै हुनुहुन्छ है, ल सुनौ, इम्पोर्टेन्ट छ अरे, ल ल भन्नुहोस्।
टुक्क गई उनको मायामा। बुझ्नुभयो? मैले भने त
के हो मैले सुनेन, फेरि भन्नु पऱ्यो।
फेरि आयो भने त यो सबै के हो भन्दाखेरि उनको मायामा ऊ I मुस्कुराई झुकेको नजरले सुटुक्क गई।
ओके okay ओके।
यो सबै उनको मायामा, सबै उनको मायामा।
ओहो, आमामामा, बुढाले त के हो दिए त बुढाले त? हँ? नमस्कार, खालि नमस्कार बुढाले के?
उहाँको नाम उहाँको नाम नमस्कार बाबा राखिदिनु पऱ्यो अब।
जतिखेर क्यामेरा लगाइदिनु नमस्कार नमस्कार बाबा। हर हर
हर हर
नमस्कार बाबा।
महादेव, हर हर महादेव।
महादेव, यति भन्छु म, अरू केही शब्द छैन।
ल
धेरै धन्यवाद तपाईँहरूलाई यो मिठो स्वादिष्ट खाना अनि धेरै पछि हाम्रो भेटघाट भयो, गेट टुगेदर।
ओके, ल यो चाहिँ हाम्रो चाहिँ गाइस सबैलाई भन्न चाहन्छु, यो मिथिलाको खाना हो, मिथिलाको चाहिँ परिकार हो यो। पकौडादेखि लिएर सबै कुरा तपाईँले देखिसक्नुभयो अघि नै होइन। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
आलु पकौडालाई धेरै धन्यवाद। आलु पकौडा धेरै खाइयो, ताजा ताजा।
ल हस्, धन्यवाद।
बुढीलाई तपाईँले रिकभर नगर्नु होला होइन, भुँडी मान्छे ज्यादा मान्छेको बढ्छ,
ल ल ठिक छ। ओ ल माथि, ल माथि, ल अलिक कालो कालो भयो त बाबु, के हो?
मान्छे कालो हामी होइन। ओके, हर हर महादेव।
ल भन्नुहोस्। ओके,
स्वागत छ मिलनको यो नौलो अभ्यास, नौलो सुरुवात छ। उहाँको भिडियोलाई एकदमै एकदमै हेरेर सब्सक्राइब गरेर केही कमेन्टहरू रोचक तथा होइन एउटा क्रिएटिभिटी हुन्छ नि, समृद्धिशील कमेन्ट दिएर उहाँलाई ऊर्जा दिनुहोस्, किनकि उहाँ भिडियो बनाउन एकदम व्यस्त हुनुहुन्छ र हामी जस्तो व्यक्तिहरूलाई एउटा मोटिभेसन, एउटा उतार चढावको ज्ञान, सिपमूलक केही सत्य तथ्य बानीहरू दिएर हामीलाई ऊर्जा दिइरहनु भएको छ। त्यसको लागि मिलन, you are doing a great job. Keep it up.
thank you very much, thank you very much,
And future, we hope we will see lots of content that inspire us, that inspire the world with the positivity, with the lots of hope, and of course, you are the best.
thank you very much, thank you very much, highly appreciate. यो सबै सत्य त होला नि होइन?
Scripted हो, scripted.
Scripted हो। ल हस् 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 हस्, धन्यवाद है, हस् धन्यवाद।
मलाई पठाइदियो अरे सुरेश दाले यसो भन्ने यसलाई भनेर।
अलराइट गाइस, अब चाहिँ म घर जाँदैछु है। ल अब चाहिँ उबरको वेटिङमा छौँ हामी है। सरहरू धेरै धेरै धन्यवाद है सबैजनालाई। कस्तो लाग्यो आजको ओभरअल डिनर प्रोग्राम है?
एकदम आजको प्रोग्राम एकदम रमाइलो।
Congratulations, very nice,
धन्यवाद।
Amazing है।
धन्यवाद।
Thank you very much guys.
गाडी गाडी is there.
गाडी आयो है।
हजुरकै हो।
Thank you very much. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ घरमा आइपुगेँ है, मेरो बिल्डिङमा। अब चाहिँ गएर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ त्यसपछि लास्ट क्लिप सुट गरेर अनि चाहिँ सुत्छु। फेरि भोलि मर्निङ ड्युटी छ गाइस, तपाईँलाई थाहै छ। भोलि म चाहिँ कहाँ जान्छु भन्ने कुरो भोलि म हजुरहरूलाई भन्छु है त। Right, stay tune guys, thank you very much. Alright guys, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको चाहिँ ब्लग कस्तो लाग्यो यहाँहरू सबैजनालाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है। हजुरहरूले देखिसक्नुभयो आज म दोहा फेस्टिभल सिटी गएँ। दोहा फेस्टिभल सिटीबाट आएर फ्रेस भएर त्यसपछि म फेरि गएँ डिनर इन्भाइटेसनमा। हाम्रो चाहिँ मिथुन सरले आज डिनर इन्भाइटेसन गर्नुभएको थियो, मिथिलाको एकदमै अथेन्टिक खानेकुरा है त गाइज। सो उहाँको घर चाहिँ जनकपुर हो, अनि जनकपुरको चाहिँ एउटा मिथिलाको जुन परिकार छ, पकौडादेखि लिएर चाहिँ तपाईँको चाहिँ एकदमै मिठो मिठो परिकार, स्पेसली फिस माछाको परिकार यस्तो यस्तो मिठो माछा बनाउनु भएको थियो। फ्राई पनि थियो अनि त्यसपछि झोल पनि थियो है। सो दुइटै माछाहरू टक्क खाएर चाहिँ आनन्दसँग अहिलेसम्म पनि म एकदम फुल छु।
आज चाहिँ एक्सर्साइज पनि स्किप भयो गाइज है, किनभने मैले अब तपाईँलाई थाहै छ, सातौँ हप्तामा सातै दिन मैले एक्सर्साइज गर्दिनँ। 4देखि 5 दिन अथवा 6 दिन म्याक्सिमम्, त्यही हो मेरो चाहिँ होइन। एक दिन, दुई दिन, एक दुई दुई दिन, एक दुई दुई दिन, एभ्री विक चाहिँ नि हामीले चाहिँ रेस्ट लिनै पर्ने हुन्छ गाइज है त। सो गाइज, भोलि कहाँ जान्छु, के गर्छु, सबै कुराहरू हजुरलाई एज युजुअल देखाउने नै छु। 84 of 365 days has been successfully completed, guys. Thank you very much भन्न चाहन्छु हजुरहरूको माया, साथ, सहयोग, सपोर्टको लागि है त गाइज। सो आजको भ्लग कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है त guys. Alright, thank you very much, guys. Take care of yourself, have a good time है त।